स्वादिष्ट भन्नु अझै।
अनि मसला होला।
हेल्दी त होइन तर पनि।
यो चाहिँ मैदा है साथी, मैदा हेर्नु ल, हल्का अलि होला नि मैदा।
भयो।
त्यसले चक्राप्पै समाउने हो कि मैदा। नयाँ वर्ष हिजो मनाउनु पाइएन के अरे होइन।
अनि आज
बिहान गोरु चराउनु गयो हिजो नयाँ वर्षमा, दिदी घुम्न गयो। ल ह्याप्पी न्यु इयर भनेर ल सबैजनाले ह्याप्पी न्यु इयर।
चेन्ज गरौँ त। Happy new year, happy new year. खाऊ है, सबैले खानुपर्छ नि फेरि। ल सुरु गरौँ है त।
हेलो हेलो साथीहरू सबैजनालाई नमस्ते, झोरले है। आज नयाँ वर्ष मनाउन जाँदैछौँ। आज 2 गते अनि नयाँ वर्ष मनाउन जाँदैछौँ। 1 गते चाहिँ हामी भव्य तरिकाले मनाउँछु भनेको, अनि बुढी चाहिँ टुर गयो उमा के भन्छ धोरबराई दर्शन गर्नको आमासमहरू भराउनु गयो भने अनि बेलुका आइपुगेको थियो।
भ्रमण दर्शन गर्नु।
अनि के पार्टी खान्छ र, अनि आफू यहाँ दिनभरि गोरु चराएर हिँडेको सुँगुर सुँगुर काटेर, अनि त्यसैले पार्टी क्यान्सल भयो। अनि त्यसैले आज चाहिँ फेरि 2 गते बेलुका बेलुका समयमा साली आएको छ। अनि साली म अनि साला बाबु बुढीहरू फ्यामिली घरको फ्यामिलीहरू भएर टक्क मनाउन जाँदैछ आज 2 गते। हेर्नु होला कस्तो लाग्छ। अनि अहिले चाहिँ साली घाँस काट्न गएको छ कि वनमा, फेरि हामी चाहिँ भर्खर जोतेर डल्लो फुटाएर आएको। म चाहिँ त्यो भिडियो चाहिँ बनाएन साथीहरू, गोरु पनि चराएको, मैले त्यो भिडियो चाहिँ बनाएन। अब कति जोतेको हाल्ने है, हजुरहरूलाई पनि दिक्क होला त्यहाँ नि, त्यसो भएर नि आज चाहिँ भयो नगर्ने भिडियो भनेर मैले आज चाहिँ गरेन। अनि बुढाबुढी आज ठ्याक्कै अहिले भर्खरै बारीमा गएर आएर अनि खाजासाजा खाएर टक्क बसेको।
जोतेर डल्ला फुटाएर।
अनि जोतेर डल्लो फुटाएर गोरु चराएर सबै गरेर बिहानै भात बजे भात खाएर 9 बजे गएर अहिले भर्खर अहिले त्यस्तै 3 बजीतिर आएको छौँ। अनि हेर्नु होला कस्तो लाग्छ है, अन्तिमसम्म हेरेर साथ दिनु होला हजुरहरू। ल कान्छी मैदा मुछ नि त, ल यता चाहिँ बुढी मैदा मुछ्न जाँदैछौँ है।
ल।
ल मैदा मुछेर मोमो आज चाहिँ के के हुन्छ स्पेसल हाम्रो, ल भनिदिनु त पहिला।
मोमो मोमो नै हो स्पेसल
मेन टार्गेट चाहिँ मोमो हुन्छ एक ठो, अनि एक ठो मासु अचार हुन्छ होइन, मासु तरकारी हुन्छ, अनि एक ठो चाहिँ पोलेको मासु बोसो आगोमा चर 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 पोलेर सेकुवा पोलेर खाइन्छ।
लोकल सुँगुरको मासुको।
अनि अरू त्यस्तै साथीहरू चिसो चिसो अब जहिले खायो भने नयाँ वर्ष मनाउने हो कि खाने नै हो होइन, आज खायो भने भोलि खायो, हिजो खायो भने है। ल बाहिर बुढीले मैदा मुछ्न जाँदैछौँ। यो चाहिँ ठ्याक्कै 1 किलोको है साथीहरू, 1 किलोको ट्याक्क।
1 किलो सबै मुछ्ने हो।
एहे झ्याम्मै मुछ्यो, सघाउँछ सघाउँदैन कि,
सक्छ होला नि।
अलि ठुल्ठुलो बनाउने हो कि झ्याउ लाग्छ। अलि यत्रो यत्रो होटलमा जस्तो सानो सानो नबनाउने, अलि ठुल्ठुलो बनाउने है। होटलमा त सानो सानो हुन्छ, एकैचोटि दुईवटा जान्छ मुखमा पनि। हामी त अलि ठुलो खप खप खानुपर्छ क्या, त्यस्तो कुरा।
खप खप गरेर खानुपर्छ र।
अब यहाँ चाहिँ सर पानी हालेर तेल पनि हाल्नुपर्छ कान्छी, ल तेल हालिदिउँ।
हाल्नु त।
यो चाहिँ प्योर तोरीको तेल होइन रहेछ, बजारको तोरीको तेल है साथी, यो बजारको।
यता यता। भयो। ओ यता।
खै सालीहरू आइपुग्यो? खै यता साली, यता हेर, साली यता हेर न, किन लजाएको? आमै लजाएको। तिमीहरू दुईजना मात्रै गइरहेको? तिमीहरू अघि 4-5 जना गएको देखेको थिएँ कि मैले, हो त मन घरमा त हो।
भ्यारा हो त।
भ्याएन नि, कहाँ भ्याउने? सल्लाह नि यता हेर न, लजाएको। अलि अघि नि भन्नुपर्छ नि कि। ल हेर्नुहोस् साथी, मेरो जाल त्यही ल घाँस दियो, घाँस दियो। थकेला होला यता हेर सल्लाह नि, वनमा गएर आएको। ल घाँस देऊ न त, झुन्डाइदियो।
होइन क्या, मिक्सर किन्न ल्याउँछ है भनेको।
हो त्यो झुन्डाले लिएर आउन। लजाएको तरुनी भएको सल्लाह नि। यी ला
यत्रो ठुल्ठुलो मुठा सकेर अनि
त्यो पनि छ अरे। ल तेरो जाउ टिपेर हालिदियो अब। यी ठुल्ठुलो मुठा छ कि त्यो खसेको त।
त्यहाँ के अरे उसले ढाल्न नसकेर झरेको होला। ए हाँस।
ल।
चाहिँ माइला मुस्टै छ है साथीहरू। ल हिजो काटेको मासु चाहिँ अब एक धार्ने चाहिँ दुई धार्ने अलिकति ओभरेको थियो नि, अनि अलिकति ओभरेको चाहिँ बिहान पकाएर खायो भने अहिले चाहिँ यहाँ दुई धान छ यहाँ छ। अनि पर्सि आमाऔँसी छ, आमाऔँसीमा पनि कोसी लानुपर्छ ससुरालीमा। अनि अहिले चाहिँ भरे पोलेर खानको लागि मासु बनाउन जाँदैछ म चाहिँ है। कति ठुल्ठुलो बनाउने कान्छी, कति बनाउने हो? यसलाई स्याट हाल्नु यसरी यस्तो होइन हुन्छ।
अलि सानो सानो
सानो कि पातलो? यता चाहिँ बनाऊ,
पातलो मिल्या दुई टुक्रा बनाउनु न।
चारवटा यसरी बिचबाट हान्दैन नि, साह्रै सानो हुन्छ भने त पोलेछ फेरि। ल बोसो बोसो पोलिराख्नुपर्छ होइन। ल ल खारेर तेल निकाल्नु पर्छ कि अहिले। कस्तो भयो, कति धेरै पोल्ने हो, कस्तो कस्तो पोल्ने हो?
भयो।
यसलाई खिचिदिन्छु एकछिन भने यसलाई छिचिदियो।
किन रिसाएको तिमी सानो? कि भएर सुतेर उठेको हो?
बुढा बाछा बोलाउ न, बुढा बाछा।
जताले।
ल यहाँ मासु सेकुवा बनाउनु लागि कटिङ हानेको सोल्टी
सोल्टीले त्यहाँ अलि मिठो बनाउनु है।
पकाएर पनि खाने होला नि होइन अलिकति?
खान्न, त्यही हुन्छ।
मैले
होइन पकाउनु पर्छ अलिकति।
अर्कोजना भिडियो।
यति
खै देखाउनु।
यति भए पछि पुग्दैन पोलेर के अलिक अलिकति
भयो होला।
झ्याउतेको मात्रै खाने हो र?
बस्सै मात्रै पो खाने हो।
त्यही त कस्तो कस्तो बनाउनु हुन्छ?
थ्री लेयरवाला काट्नु न।
मिक्स।
थ्री लेयरवाला, थ्री लेयर क्या, थ्री लेयरवाला।
थ्री पिस होला, त्यही त थ्री पिस छँदैन, त्यो थ्री पिस छ त
हामी थ्री लेयर भनेर बुझ्छौँ सबले, तपाईँ थ्री पिस भन्छ।
क्या भन्छ थ्री पिस भन्छ कि
खै थ्री पिस होइन त तिनवटा पिस हो, त्यो भनेर त एउटै ठाउँमा तिनवटा टाँसेको भनेर बुझ्थेँ।
थ्री पिस के छाला बोसो मासु भएको त्यसले भन्छ थ्री पिस भन्छ के सोल्टी।
त्यसलाई त ए खै हामीले त थ्री लेयर भन्ने सुनेको थियो।
खै यो बोसो त खारेर लानु पर्छ क्या अलिकति झम्बो त।
किन खार्ने हो र?
ए हड्डी त नपोल्नु।
हड्डी पोलाउनु पोलाउनु केही हुन्न, अलिअलि चाहिने त।
यो बोसो खारेर राख्ने बनाइदिउँ, खार्नुपर्छ मान्छे।
ल त्यो चाहिँ खार्नको लागि रे कान्छ।
बाबा यी कुनै सेज सेज मेसो सेज सेज भन्छ जे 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 से कोत्ता
जे जे स्यामी दिने अझै।
ए
बाक्लोले छाला त बाबालाई देखाएको कि त्यहाँ बाबा बोल्दै हुनुहुन्छ फोनमा।
नानी बोल न बाबु, भाषामा किन झ्याउ मानेको तिमी?
यसलाई चाहिँ खार्ने है साथीहरू, फ्राई गरेर राख्नु पऱ्यो। यो बोसो बोसो यो बोसो तेल निकाल्नुपर्छ कि साथीहरू। यो चाहिँ टक्क ससुराली लाने अनि पकाएर खाने भनेर यति चाहिँ मैले चाहिँ मासु मासु छुट्याएर राखेको छु साथीहरू। यो चाहिँ हेर्नु ल, यो मासु मासु पिस राता मासुहरू हेर्नु होला, रातो रातो मासुहरू। अनि यो चाहिँ अहिले पकाएर खाने भुटा, चट्ट लगाएर भुटा पकाएर अलिकति मैले रगत राखेको छु, रगत मलाई अलिकति राख्नु भनेर अनि भुटाहरूसँग बनाएर रगत टट्टै रगत हालेर टक्क पकाएर खान जाँदैछ यो चाहिँ। अनि यो चाहिँ भरै टक्क पोलेर खानेको लागि यति चाहिँ मैले यति बनाइसकेको छु, यसरी लामो लामो पिस गरेर हेर्नु ल, टक्क लगाएर यसरी बोसो बोसो। अनि यो चाहिँ खार्ने है साथीहरू, फ्राई गर्ने, यसलाई फ्राई गरेर तेल निकाल्नुपर्छ। कति निस्किन्छ तेल हेर्नु होला, मजाले फ्राई गर्नुपर्छ।
बोसो नै खान नसक्ने भएर भन्नु न।
हेर यो चाहिँ बोसो खान नसक्ने भएर फ्राई गर्ने आनन्द तपाईँले ल हेर्नु ल।
ल यता चाहिँ मेरो भाइ बहिनीले काम गर्दै दिदीलाई सघाउनलाई यता हेर्दा। मोमो खान सजिलो छ त भाइ?
छैन नि।
खानु त कति मिठो हुन्छ नि है। जति मिठो खाँदा हुन्छ उति दुःख काम गर्दा पनि हुन्छ, बनाउँदा पनि हुन्छ। प्याज अलिकति ठुलो ठुलो भयो, प्याज चाहिँ अलिकति ठुलो ठुलो भयो। सर्पले देखाउनलाई जति तँलाई
ल है साथी, यो चाहिँ ताई मजाले तातेको छ नि त, अनि यहाँ केही हाल्नु पर्दैन क्या, तेल सेल हाल्नु पर्दैन। यो फ्राई गर्नको लागि चाहिँ यो चाहिँ त्यत्तिकै हाल्नुपर्छ कि। हेर्नु ल, यसरी स्याप लगाएर ल फ्राई। यसलाई तेल हाल्नु पर्दैन, मरमसला केही हाल्नु पर्दैन, यो त्यत्तिकै नै आफसे आफ तेलमा पकाएर त्यसरी नै खाने हो।
तेल निस्किन्छ नि है बोसोबाट।
तेल निस्किन्छ मजाले। ल है साथी, अघिको तेल बिनाको हालेको थिएँ नि मासु, यस्तो भयो ल हेर्नु ल। कान्छी हेर्न त कति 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 गर्ने हो? मलाई त अलि आउँदैन अनि बुढीहरूसँग सोध्नुपर्छ है साथीहरू। हेर कतिसम्म गर्ने हेर त।
भयो भयो भयो, ठिक्क भयो।
भयो
धेरै खाने नै, धेरै दिन राख्ने पनि त होइन यो।
ल ठिक्क भयो।
भयो भयो।
चलिदिउँ। मासु आयो, मासु मासु फ्राई मासु। कान्छी यसलाई फ्रिजमा राख्ने कि कुकरमा हालेर राख्ने हो? यसमा त अट्दैन होला है।
फ्राई गरेको।
यसमा हाल्ने, यसमा कान्छी यसमा ल मैले यसमा हाल्न आँटेको छ है मासु हेर्नु ल। यसरी राख्यो भने बिग्रिँदैन साथीहरू, जहिले खाइनु हुन्छ यो आनन्द तरिकाले। हो सुक्खामा तेल कति धेरै निस्केको हेर त।
एक कुकर भयो।
एक कुकर भयो है, एक कुकर भएन नि। यो तेल पनि यहाँ हालेर राख्नुपर्छ साथी यसरी।
गाडी घरमै पुग्छ, गाउँमै पुग्छ।
ल भएन नि भयो।
ल मैले चाहिँ यहाँ प्याज र बन्डा काटेर यता चाहिँ मेरो भाइले लसुन खोकाउँदैछ। लसुन थुप्रै खोकायो भाइले। ए टन्नै खोकाएछ भाइ।
यो चाहिँ प्याज, यो चाहिँ रगती मैले अलिकति मागिराखेको थिएँ साथीहरू हेर्नु ल। अब यहाँ यो चाहिँ भुट्टा बनाएर ट्याक्क खाइन्छ है। ल
ट्याक्क खाइन्छ, धेरै नहाल्नु तेल।
ल बोसो त
ए बल्छ है त्यो त फेरि धेरै तात्यो भने त ऊ तल आगो होइन कस्तो ल्याप ल्याप।
मासु हालिहाल्यौँ है नत्र है। ए प्याज हाल्ने बिर्सेँ म।
होइन पहिला फ्राई गर्नु न अलिअलि।
हो
ओहो
ल ल ल ल ल है साथी, अहिले चाहिँ हाम्रो यत्तिको भयो है।
धेरै आगो लाउनु हुन्न कि यसलाई।
हाम्रो मासु चाहिँ फ्राई यत्तिको भयो। मासु यति भएपछि अब प्याज हालिन्छ हेर्नु ल, स्यापलाई प्याज। ओ साली नानी, ओ मसलाको डब्बा लिएर आऊ त, बेसारको नुन बेसारको। ल कोलबाट पनि पच्यात हुनु पऱ्यो नि त, अलिक छिटै हाल्नु पऱ्यो कि साथीहरू। ल हेर्नु ल, पकाउने ढङ्ग चाहिँ छैन कि मेरो गाउँले स्टाइलले पकाउने साथीहरू हेर्नु ल, ट्याक्क लाएर। ल ल हाल नि त तिमीले नुन, बेसार हाल, बेसार नुन बेसार हाल नि त तिमीले कति हाल ल, हाल त ल, बेसार हाल, नुन हाल है।
कति हाल्ने?
ल नुन है, नुन आयो। अनि ऊ पनि हाल, बेसार पनि, बेसार धेरै नहाल है, भइहाल्यो।
नुन भयो?
ल अझ लसुन पेस्ट ल्याऊ है। यता चाहिँ बुढीले किमा काट्दैछन् फेरि। ल हेर्नु, अर्ग्यानिक तरिकाले अचानकमा है किमा ड्याम कि ड्याम काट्दैछौँ
अर्ग्यानिक तरिकाले, अर्ग्यानिक
अर्ग्यानिक तरिकाले। मेसिन हुन्छ नि त बजारतिर, गाउँघरतिर ए मेसिनमा हेर्नु ल।
बल्ल पो मजा आउँछ है, आफूले मिहिनेत गरेको पो मजा आउँछ भन्ने।
सम्राट मसला।
सोना मसला अनि अझ अदुवा लसुन पेस्ट सबै हाल्ने होइन होला नानीहरूलाई त धेर हुन्छ नि त। अदुवा लसुन पेस्ट है साथीहरू हेर्नु ल, पोखलमा कुटेको। ल यसो अझ यस्तो खतरा भयो होइन। अनि यो रगत हाल्नुपर्छ अब सर लगाएर दामी। भाग्यो भुट्टा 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 भुटुवा कस्तो देख्यो भुट्टा?
एकदम दामी।
कान्छी कति देख्यो भुट्टा?
ए एकदम बवाल।
अर्को भाँडामा राखौँ है,
तर मैले खान्न।
अँ
केमा राख्ने होला यो सेलाउँछ कि भनेर क्या
बेसी हाल्नु।
यहाँ।
उ त्यो बाटामा राख्नु नि, त्योमा भन्दा त। उ त्यो बाटामा त्यो अलि ठुलो छ नि योभन्दा।
त्यसमा नि अट्छ। ल
भुटुवा हिजोको सट्टा आज है नयाँ वर्ष।
नयाँ वर्ष हिजो मनाउन पाइएन के अरे होइन,
अनि आज।
भेना गोरु चराउनु गयो हिजो नयाँ वर्षमा, दिदी घुम्न गयो, अनि नयाँ वर्ष त उ भएको नि। ल है यो चाहिँ राखौँ, पानी राखेर छोपेर यो त चाहिँ अब यसको काम छैन होला यसको त।
अब
ल यसरी यहाँ चाहिँ अब यो मासु पोलेर खानको लागि एकजनाको भागमा 2 पिस 2 पिस गनी गनी हालेको छौँ हामीले यहाँ।
त्यो तिनवटा त हाम्रो जस्तो आएको नि, तिनवटा
दुई दुईवटा मोमो हुन्छ, पोलेको मासु हुन्छ, अनि भुटुवा छ, के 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 छ नि त। त्यसो भएर अमिलो पनि हाल्नुपर्छ र
थोरै।
अमिलो भइगयो। अनि अदुवा लसुन पेस्ट,
अदुवा लसुन पेस्ट चाहिँ
अनि अलि हाल न, ऊ हाल,
गनाउँछ है, गन्ध आउँछ फेरि।
मैदा पनि हाल है,
मैले किन हाल्नु
मैदा पनि हाल्नुपर्छ कि अलिकति।
तर छ चाहिँ कहाँ फेरि
मैदा। यो चाहिँ सम्राट मसला साथीहरू है, सम्राट मसला मात्र 10 रुपियाँको है, धेरै खर्च हुँदैन है क्या।
मात्र 10 रुपियाँको कम खर्चमा मिठो स्वादिष्ट भन्नु अझै हेल्दी त होइन तर पनि
अनि मसला हाल। यो चाहिँ ऊ मैदा है साथी, मैदा हेर्नु ल, हल्का अलि हाल न मैदा, त्यसले चक्राप्पै समाउने हो कि मैदाले।
भयो भयो।
तेल हाल नि, तेल
तेल पर्दैन, यसकै निस्किन्छ, यसकै निस्किन्छ क्या मल्दा मल्दा।
पर्छ कि तेल। अनि फुड कलर हाल न,
फुड कलर हाल्नु चाहिँ किन?
अलि राम्रो देख्छ नि त, छैन भने छोडिदियो।
अञ्जली लाग्यो।
आफ्नो साउन्ड फेरि ल्याइदियो ल भनिहाल्ने तेल। ल यहाँ चाहिँ तेल खाँदैछौँ। यहाँ बुढीले के के खान्छ?
मेथी
मेथी र यो के बेसार।
बेसार।
ल ठिक छ, यस्तो गरेर सर लिएर आउनुपर्छ।
खुर्सानी पिरो चाहिँ नहाल्ने।
पिरो चाहिँ नहाल्ने, पिरो पनि अब बच्चाहरू खानुपर्छ नि त।
यो सम्राट पनि हाल्दैन अलिकति।
हाल यो सम्राट हेर्नु साथीहरू, सम्राट, यो नुन, अनि
अदुवा लसुन।
यो अदुवा लसुन पेस्ट,
ओहो झोल कस्तो आएको भयो होला है।
यो अदुवा लसुन पेस्ट भइगयो। अनि यो मोमो मसला भइगयो
यो चाहिँ मेन हाम्रो मोमो मसला, मोमोलाई स्वाद दिने बास्ना दिने भनेको यसले हो।
है। करेन्ट यो मसला अलि धेरै हाल,
करेन्ट होइन सेन्चुरी हो।
सेन्चुरी हो म त अलि धेरै हाल न,
भयो
किन अलिकति हाल्छु म त, मनै दुखेन, मनै धार्दैन।
ल छर्ने भयो।
ल यहाँ चाहिँ झैँ गर्न जाँदैछ है। यसलाई मोल्नुपर्छ है साथीहरू, ट्याममा लगाएर सबै हाल खप
अन्त गेडा नहालेको
मिठो हुन्छ नि झन् टोक्ने।
छ त होइन कि
ल मोल ल। अब बजारमा किन्यो भने यसलाई कति धेरै खर्च हुन्छ, यहाँ धेरै लगानी भएन कि साथीहरू। खासै मासु त आफ्नै भयो, प्याज मात्रै अलिकति किन्नु पर्ने, भन्दा मोमो मसला त्यही हो कि अरू सबै आफ्नो पर्सनल।
मासु आफ्नै भइहाल्यो मसला।
ल यस्तो पनि हुन्छ फेरि। अचम्ममा काटेको त लरन लरन भएर यो पनि एकछिन राख्नुपर्छ कि
पर्छ।
बच्चाको आनन्द सबैतिर।
एकछिन यत्तिकै गरेर राख्ने।
ल आज बहिनीहरूलाई खुसी तरकारी खुवाउने नि होइन चाहिँ नयाँ वर्षलाई।
एकदम तर गिलो भयो क्या अलिक पर्छ।
Welcome.
बाबालाई भन नि त ल।
Welcome, बाबा। म उहाँ बस्ने हो अझ भर्खर।
टेबल चाहिँ हामीले मजाले पुसेको है फेरि।
म उहाँ बस्ने कि अझ भर्खर म
क्लियर पारेर गरेको है।
ल त्यो प्लास्टिक ल्याउँछ र लोकल सुँगुरको मोमो
लक्कल सुँगुरको मोमो है।
बाक्लो बेलामा छ, त्यो बिचमा धेरै खाल्टो नबनाउनु है। ल यहाँबाट प्वाल परेको यो मोमोको भाँडा टाढा भयो।
यस्तो भएको
पेलेको हो होइन, अब आफ्नो आफ्नो स्टाइल ड्याङ्ग बनाइन्छ यस्तो गरेर।
त्यो सबै ननिकाल, सुक्छ। बस बेला न
अनि तँलाई फेरि त्यो बसिनेहरू के भयो होला?
आफूको आफू बस सकिसक्यो हेर्नु।
सुक्छ क्या हो, एकछिन डल्लो नपार्नुपर्छ क्या है, सुक्छ।
आफूको भन्छ त, हामीलाई भन्छ त।
मोमो खाने भन्दा त सबलाई जाँगर चल्दो रहेछ है। ए आऊ भन्दा पनि परेन, आफू आफू काम गर्न आइपुग्यो क्या। अरू भएको भए त ए यो गर न, ए यो गर न भन्दा नि क्या क्या भन्दै बस्दै गर्थे। मोमो बनाएको आज मैले कसैले बोलाएको थिएन बनाउन आऊ भनेर।
बोलाएको थिएँ भयो है।
अँ के त्यसै
भेना ए भेना
खत्रै छ फेरि।
मोमो बनाउन आऊ भन्थेन।
त्यसै हो त्यसै।
तिमीलाई यस्तो बेल्न आउँछ? ल ल त बेलेर म साथीहरू मोमो आयो, मोमो। यहाँ चाहिँ अलिकति पानी तताइराखेको छ भने यहाँ चाहिँ टक्क मोमोसँग जाँदैछ। ल हेर्नु त यहाँ मोमो, ल हेर्नु ल मोमो साथीहरू हेर्नु ल, तिनवटा भाँडा छ है साथीहरूले, एउटा दुईवटा तिनवटा भाँडा।
गिलो भयो क्या।
यो चाहिँ कस्तो टाइपको यो?
ल है साथी यहाँ आउँछ मोमो।
अलिक ठुल्ठुलो बनाऊ, यस्तै पातलो बनाऊ तर अलिक ठुल्ठुलो बनाऊ।
मोमो नखेलाऊ है, मोमो नखेलाऊ, मोमो नखेलाऊ,
अन्त मामा
नानी
त्यो मोमो नचलाऊ है खान्न।
अनुहार बिग्रियो। कति ठुलो मोमो ए रोटी,
अनुहार कुचेको मोमो रहेछ यो त।
कति लामो हेर्नु न।
कति ठुलो रोटी।
पानी पनि थोरै थियो, रगड्दै रगड्दै
मेरो
ल है साथी यहाँ चाहिँ खनाएर राख्नुपर्छ, फेरि अर्को छ नि त त्यहाँ एक्स्ट्रा छ, त्यसको लागि फेरि खनाएर राख्नुपर्छ भाँडा।
त्यहाँ पनि देखाउ न यसरी।
ल आयो आयो आयो।
आयो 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 आयो, छोडा छोड छोड हुन्छ।
मोमो
आयो आयो आयो, तल फाल्छ क्या। आयो आयो
5 मिनट नै भएको छैन है दिदी।
अहिले खाने भए 5 मिनट पनि लाग्दैन यार।
मान्छेलाई पानी
आयो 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 आयो
ल
बाबा खैतिनी त हजुर।
हजुर नमस्कार नमस्कार।
बाउलाई मैले
एउटा
यस्तो रे
बाटा तपाईँको हात दिनु त टाटा।
ल
अनि यस्तो।
भइसक्यो, फेरि अर्को आयो, अर्को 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 स्टिम है, फेरि स्टिम अर्को लट। ल आज चाहिँ खानाको साटै मोमो है साथीहरू हेर्नु ल है साथी, यो चाहिँ टक्क धोएर लागि, यो चाहिँ मासु पोलेर खान लागि हो कि झिरे, यो चाहिँ सेकुवा मेसिन। यो चाहिँ कति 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 ग्राम थियो? 250 कि 350 गरे, 350 450 त्यस्तै समथिङ है साथीहरू, मैले बिर्सेँ है।
खै तपाईँहरू ल्याएको।
ल टक्कै यो चाहिँ मोलेर राखेँ कि हेर्नु ल, यहाँ त्यसो च्याप्ने हो हेर्नु ल, सबै अटिने एक एक लटमा अटिन्छ अटिँदैन होला। सुरुमा पकाउने कि अटिँदैन है, पहिला चाहिँ यति भएन, यति बोलाउँ है पहिला, अर्को लटमा पकाउनु है
अँ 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 ल।
मजाले।
खान्छु।
ए रक्सी
पेटमा खाने र त्यो देऊ पेट।
ए खुर्सानी ल्याऊ नानी, जाऊ जाऊ खुर्सानी ल्याऊ त।
टुटुन
कालो चालो कोक हाल्दै त।
ए म के के हाल्नु?
कोक स्प्राइट
यो के भयो?
टुटुन
छोटो मजा।
अहिले पछि आफै त्यही छ त त्यो चाउचाउमा
धेरै चाहिँ नबोल है नानी।
टुटुन
तिमी पोलेको मासु खान्छ बाबु? पोलेको मासु खान्छ तिमी खान्छौ मान्छे? पोलेको मासु
खै नपाउँछ कुन ठुलो छ?
आमाको मिठो हुन्छ।
तिमी खान्छ?
एउटा खान्छु।
ए ससेस पनि त थियो।
ल एउटा खाऊ न। ए ससेज पोला
यहाँ ठुलो छ।
नानीको ठुलो छ
ए पकाएर पकाउनु।
पकाए हजुर कुन यो
पछि
म त बल्ल सम्झेको ससेस
8वटा, 9वटा, 10वटा। ल
फ्रिजमा छ।
चल्दै हो।
एकछिन यता दिनुपर्छ र पहिला।
ए ल ल
नानी फुटाउलाई
ल ल नानी नेल्सन ल चिसो हालिदेऊ, चिसो हालिदेऊ, चिसो हालिदेऊ।
कोक हाले छैन, स्प्राइट हाले छैन।
टुडुन टुडुन।
ल यो भाइलाई ल दिनु, ऊ खान्न भने खान्छ।
भाइ भुटान जान नेल्सन, भुटान जान भुटान।
खाना।
ल ल अलिक थाहा।
मम्मी ससेज।
नानीको पनि थाहा,
ससेज त बनाउने सानो अघि दिउँसो खाएँ, भोलि खाने अब। ल
नानीको थाहा पाउने।
मैले त यो पानी पनि चपस्टिकले खाने
अब हामी तिनजना है।
मैले धेरै नहालिदिनु।
कति पाउनु
भयो।
धेरै छैन, यति छ, धेरै छैन।
अर्को कप ल्याऊ त म नि खानु। ए भएन, दुई खान्छ
काटे।
यहाँ माथि
म यो स्प्राइट खाइदिउँ, पिउने होइन कि खाइदिउँ। मेरो चपस्टिकले यस्तै समातेर
हाम्रो काठ चम्ची खायो
तातो चिसो फेरि खानु पार्दैन कि फेरि खान्छ नि भएकोमा गाँसो चाहिँ
म चाहिँ
कति झरेको के?
चपस्टिकले यस्तो समातेर खाने।
कालो गाली छ।
तपाईँ नै खानु, तपाईँ समात्नु होइन।
ल
तपाईँ नै खानु।
ए दिनु दिनु, काललाई दिनु।
ल ल मासु हाल खाऊ।
एकछिन नखाऊ त।
एउटा मात्रै खान्छ। खोइ
त्यही हो मेरो
ल छोड ल, यो मैले बनाएँ।
खोइ त त्यो सस, तिमीहरू सस हाल्दैन?
ल
हाले म मात्रै हाल्ने
ल
ल थोडा सा हाल्नु। ओके बस एउटा
भयो। तिमी हाल्दैन नेल्सन?
अब जे भाँडा मैले कहाँ काम न कहाँ काम न
नानी हाल्ने हो। ल
अब त्यसमा रोटी हालेर आउनु नि त एकजना।
म त्यही मेरो रोटी
रोटी अलिक स्यामलाई के पक पक खाइसक्यो तिम्रो तङ्गिसक्यो।
हामी त खाएन।
अचार ल बोटो
मैले पनि खाएको छैन।
यस्तो चिकन खाएको त
स्प्राइट र
भयो।
पेटमा जानेको लागि रेडी भइरहेको थियो, पेटमा पठाइदिएँ।
म त भुटा यसमा खान्छु।
र रोटीले पनि मेरो वेट गर्दैछ होला,
रोटी अहिले पाक्दैछ अरे क्या, अहिले मोमो खाऊ है। पाक्दैछ भने रोटी
मासु चाहिँ मैले खतरा खान्छु है।
खाना लाग्यो।
रोटी मेरो लागि पर्खिँदैछ।
अहिले खाने होइन।
टुटुन ट्यायो
भयो भयो भयो,
रोटी अहिले खाने होइन न।
दुइटा भयो हुन्छ, नखाऊँ होला।
सबै भाँडा किन ऊ त्यहाँ ल मलाई खान्छु कति धेरै भाँडा हे खान्छु पनि।
ल पोल्छ।
तिमीहरू अचार हालिहालेन।
हाल्यो मैले त।
मैले त हालेन, मनै परेको
आफू आफू हाल्दै खाने हो क्या अचार त।
नानी खाने हो त।
एक बार धोका खान्छु यो भएर
अँ यार ल ह्याप्पी न्यु इयर भनेर ल सबैजनाले
चेन्ज गरौँ सबैजना।
ह्याप्पी
ह्याप्पी न्यु इयर।
ल happy new year, happy new year. खाऊ है, सबैले खानुपर्छ नि फेरि।
पक्यो।
ल सुरु गरौँ है त।
रक्सी के छ लोकल
चिया दिएँ। अनि मेरो चपस्टिक छ नि त, अलिक बिस्तारै हुन्छ।
1, 2, 3 go.
ल सानो गिलास दिनु बहिनी।
ठुलबालाई गिलास ल्याइज
बाबु सुवर्ण।
साल बाबु
ए भाइ हो
बाबु उस पनि ल्याइदिए,
छौ मजाले ममा पले
थाल पनि ल्याइदिए त।
मन्दिर मामा।
थाहा होइन गिलास ल्याऊ गिलास।
कप यता पनि छ क्या, ऊ
यो
यता पनि छ क्या कप।
ओ त्यहाँ अहिले त हो त्यहाँ एउटा टुल पनि ल्याइदियो सानो
हो त
धन्दा धन्दा रिना मान्छे
ठुलो
एउटा थाल ल्याऊ।
भरेको ल्याउ न काम लाग्छ यार मादल मार्ने भेट्यो मादल मार्ने भेट्ने क्या टिसिने के मादल
उता चाहिँ म कामी पानी ए लाज लाज नाच
मानमानको काममाले थाल कुन ल्याएको र?
म कामी पानी
ऊ त्यहाँ छ त प्लेट।
मजाले मजा अझ रसी चाहिँ ए गागेल
कालिस गर्न
अचार चाहिँ न
मजाले गर्ने मजाले हजुर रक्सी छान्ने धेरै काकी लामाको ल बस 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 भ भ भ
ल यो भन्छ।
ए लाउनु
अलि यता लिएन सँगै राख्ने त कस्ता उहरू जस्तो उता राखेको।
छैन ल बस बस बस।
अलि यता राख्दैन
हजुर मजाले के मोमो चाहिँ, राजा मोमो चाहिँ मजाले के त्यो रक्सीले
त्यही लान नि। अचार कहाँ मेट अचार हाल्नु अनुहारमा।
7वटा छ है, 7वटा,
रक्सी राख्नु छिटो।
नभुटेको मैले वासे भुट्यो क्या वासे नमाजेले
माजेले के माजेले त्यो जेल जे कि तर गाई इराज आज गाना माजेले के मारेको त्यो रक्सीले त कान्छ
एकचोटि म पहिला तिमीहरू खान्छु। पुरै भ्याउने,
ल
खुन्टे
पुरै भ्याउने।
ओए
ओए केटे
बाबा ठुलो बाबालाई देऊ, ठुलो बाबालाई देऊ न,
ठुलो ल ए ठुलो
वा चिया तर यो त खान के म त मासु
उठेर देऊ न सानो उठेर।
हेर्न या
माजेले मासु खान सालो बाबु सालै त होला नि अलमान म खान बाबु म कहिले खान्न म खाँदिनँ।
टुटुन
माजेले के रक्सी ए रक्सी फेरि मासु खान्न
खान्छ खान्न अरे सधैँ खान्न।
ल गामा
मैले होइन मोमो खाएको
ल खाऊ।
अब तेरो भाग सक्यो।
के गरेर किन राख्न गएको त त्यहाँ फेरि?
अनि माजेले पनि यहाँनिर
हाल्यो त म के गर्दा त्यत्रो गिलास एक गिलास अरे
गाए
हुन्छ हुन्छ जाने भने
ल ल
नै माजेले पनि साग नहाल्नु बिचरा।
स्प्राइट मलाई काकाले
भयो।
ए भन भिडियो जा उम्छ यसको हो।
ल खायो।
ल्यापटपमा पनि
नगरेर डाँगी खाना यार।
मा हान्ने क्या उइला त
अरे घरे बना मामा
ज्या म्यानी न
नानी क्या
मेरो क्या
मलाई चाहिँ होटल खोल्ने छ इङ्ग्लिस खान्छ च्याप्प नेवार्नी घर गएको हो भनेको
त्यसो
पहिला खा खाला त नि
कहाँ हुन्छ
त्यसो भने चाहिँ जे मानव नेवारमा नेवार छिमा निजर
त्यसमा अब नानीको हुन्छ।
कहाँ घुम्नु त हिरामा खाल त
नानी झन् खतरा पर्ने जम्मै हर्सी पर्ने।
जेके बुढी मात्र अरे हिरमा आउनु। आमा कोही कोही त मुखमा पनि नट्ने छ है।
मेरो त अहिले भर्खर अट्के भयो कति।
मोबाइलको साउन्ड त खतरा।
यो पोलेको चाहिँ नमिठो रहेन छ। ऊ भयो क्या डढ्यो क्या।
हेलो
ए
डाक्टर सर अहिले कान्छाकीमा पिरिम क्या गाइन पछि
ए बाबुको
लो लो टाढा क्या लकडाउन न फेरि धेरै भएको हामी जाँदै यार राम्रो रक्सी गाएको पिरेछ क्या सीमा साले लाम्बा हिमर लो हिमर माइपुर माल्छ लो हिमर
अटे।
अनि
अनि त्यही भएर म
आम्माले
मोमो अटाएर
त्यसलाई नराख्छु।
के गर्नु मेरो म खाने अरे
भयो।
किसिमले सागरे होला
हजुर
सागरे क्या रैँसी र ऐजा लगभग 4000 रुपियाँ
के
मेलघाटे गाउँ गएको क्या बियर गएको ए मङ्गल खाइँदैन बियर गाई चाहिँ मागा गएको छ
ए हो 4000 बेल के छ
रैँसी यतापट्टि दिएछ क्या रैँसी यतापट्टि दिएछ कानमा नुकी रेमे क्या यार लाटै मागा फाटा लान बेचेर नुकाउनु भएको परेछ
कुरा
हाला क्या टिसिन नुठा ठाउँमा ठान्थ्यो कान्छ ठाउँमा चाहिँ टा जुन मेन टागडी ठाउँमा चाहिँ कान टाग मर्छ नि त।
ए
झन् कान्छ मजा खाटा आइजाम सरदम सरदम आजाम ल सागर जाने डेमुडे फेरि हुन चाहिँ अझ ढ्याम्ला डाँडा डाँडा गाडी होला ठोक ठाउँमा फेरि भाँगाराका भाँगारा नुकी झ्याउ आयो भने मित्र लापा छौँ हो मानि मामा ल्याएर मेलहरू
जान्छ ल कतिवटा हाल्ने?
साधन हिजो लोचो
हँ
लोचो साधन हिजो
इमान
हिजो है
हँ
कति खाने भने जति भयो नि खान्छ, जति भयो नि हुन्छ अरे।
होइन, मैले जति
आफू यहाँ भोकै बसेर है।
मोमो खाने भनेर भक्कै बस्यो अरे।
ए मिसन खतरा चाहिँ मिसन हो नौका धर कहाँ पुग्छ
त्यसरी हाले गइनी खाएको दिन्छ
मैना बनाउने।
के हुन्छ त्यो झर्का लाएर?
घरमा खल्याक्कै उलाएर खान्छ यिनीहरू जम्मै पुरै वाङ्ले चाहिँ बाद कोप्दिने यिनीहरूलाई।
मासु
कान्छी साली मगाएको रहेछ कि निकालेर त्यो हेर्नु।
जे के बेलामा
ए अरे गा के गा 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 किसिमले खाने भेट खाने गा।
मान्छे खाने आलु नानी।
खाँदैछ, तपाईँ खानु न, चुप लगाएर आएको।
ना निक्दा मैले यार खाना नत्तु मासु।
ल म त भुटानी खान्न।
प्योर लोकल के यो?
होइन, ठिलाको राजमा खाने होला महँगोले इला कुरो धारे।
ए हवस्।
दाइकिन गऱ्यो भने होला 1300 रुपियाँ धारे भयो त्यहाँ खाने बेसु।
कुनै जाने होला?
28।
जेमुनाले भन्नु।
28 जाने प्योर लोकल मासु छ।
ल आऊ आऊ।
लोकल नअरे।
कति कुनै वर्ष कसले छ? कुनै वर्ष कसले छ?
हे भएपछि गाईको थाहा भने गाई वारा माडा होइन सालो।
हजुर बेला।
हाम्रो प्योर लोकल अरे।
हिरा।
हाम्रो प्योर लोकल अरे अब 1.5 वर्षको छ 16 जाने।
28 माने थे भयो होला
खानु फेरि भुनिया क्या।
प्योर लोकल अहिले।
भुनीमा कहाँ क्या।
भुनी त्यहाँ आइसानहरूमा खाने।
पुग्यो नेल्सनलाई
खान जति भयो नि हुन्छ भन्थ्यो के अरे।
चपस्टिकले खान। खा।
खाल्दैन।
कालो बोल पनि के अलि हाल्नु के चाहियो माग पनि।
अलि उ ज्वरो बुन्छ भेनासँग,
सानो किन अलि त अलि त
खाने बेलामा बोल्नु।
अलि भेनासँग ज्वरो बुन्छ। अलि भएन कि यहाँ देखिएन कि नानी?
अलि त बोल्दैन बोल्दैन, एक्लै फ्ल्याट बसेर उता बसेर एक्लै किन
यस्तो भह भन् के कस्तो भह त्यो पनि भन्।
कस्तो मिठो साली।
राम्रो देखियो।
मिठो छ।
अलि उता जाऊ न साली तिमी, अलि उता जाऊ के, यहाँ राम्रोसँग देखिएको छैन तिम्रो मुख आधी मात्र।
भयो तल पुग्यो बाबु? ल आऊ। स्प्राइट पुग्यो मासु
अनि भयो।
अगाएर 10वटा मोमोलाई अगाउँदै
उ त्यता पनि नेल्सन पनि हो।
खाऊ न खाऊ। मोमो खाने भनेर भोकै बसेको होइन?
जति हाल्ने खान्छु भन्नु आयो कि मम्मीलाई त।
खाऊ त्यो एउटा खाऊ।
यसो चाहिँ खतरा लेखेले छ नि त नानी जो आफैले हान्छ मामरा ड्याउले यहाँ मरा मरा ड्याउले अगाडि घुम्यो क्या।
खतरा ल खतरा दिने
कति मजा भएको छ घुमेर आएर चिच्याउनु त टाढै। कति मजा भएको छ गाडीमा बसेर चिच्याउने डेले
माडा
ए
चेट आहा चेट आजी जे चाहिँ मारा
अलि त नानी
नमाखा के
अलि त
भेनासँग बस्न लाजा होला हो।
एकछिन राख्न स्प्राइट।
होइन? के भयो चार पाउ टेकेर उड्न पर्ने भयो क्या?
अलि पछि खान्छु म।
अहिले पछि खान्छु रे।
कहिले पछि हो?
भयो मलाई त
ल के हो
म त जान्दैन।
दे बाबु दे, अलिकति हाल्दैन।
भयो भयो छाना
बाबु हाल्दैन बिर्को खोलेर। छिटो छिटो छिटो।
लाने हाल्नु ल किन
म त हाल्दिनँ।
खाना क्या आज मगाने क्या यिनीहरू सुर्ती मोली ल जान्छ भयो भयो नाचेर खाता अब गो न आधा आधा घन्टा।
सानानी आऊ
नेल्सनलाई त भित्र जाने बेला नि
सानाले ला अब डानु बोतल जति जजाले
सानानी के काफी त
बेच्चरे जाले त फेरि।
हजुर बनाएको है बनाएको।
सानानी के
नेल्सन साँच्ची नि खायो क्या हो।
सक्यो भयो सानानी सबै
त्यो खाएको त्यो।
अस्ति हाँसेको थियो नि कसरी?
ए तापर दिइहाल्यो त के देखेर यसो गरेर टक्रमा चाहिँ गरेर हाँसेको।
कहिले?
मकै सारेको दिनमा क्या पोल्छ के थिएछ भनेर पुर्क।
पुरानो मान्छेको भाइले त होला नि पुरानो मादल। मादल ग्यास मादल डाख्ने होला। अब हन स्याहारले चाहिँ माडा ल्याउँछ डाँडो रोडलाई स्याकेर जम्मै डाँडो मादल जान्छ काठमा
होसे कुटो सान्सी त्यसले सम्झना मिले बुमु हामीसा। अनि त्यो टेबलमा फेरि सबै पर्दा लगाएको थियो क्या, यस्तो पर्दाले ढाकेको थियो टेबल। सम्झनाले फेरि लगाएर त्यो पर्दा मुनि हाल्ने राख्दैछ छोराले खेलायो पर्दामा फेरि काम दामी हाल्छ।
ए माका त्यही त टेबल हो कि
टेबल भएको छ माडा नि त हत्ता पत्ता नत्र लास्टमा राखेको चाहिँ जम्मै गस्छ त हिरा माले रिटेले जम्मै नुवा बान्ने छ आचिन्छ डेमो।
मेला सब।